त एकदम जटिल हो। अब 2 वर्ष 3 वर्ष टाइम पनि धेरै लङ टाइम भइसक्यो। यो अपरेसन भन्ने चिज चाहिँ तातो घाउमा मलम लाउँदा ठिक हुनु र टाइम लागिसकेपछि मलम लाउनु त्यो पाक्दै जान्छ नि त, बढी हुँदै त्यस्तो खालको। अब 2 वर्षदेखि त्यो टाउको काटेको छैन। अब उसलाई त हरेक अरू समस्या पनि छ नि त, पुरै सोइलिङ भएको छ हात खुट्टाहरू, अनुहारहरू, टाउको। उसलाई प्रेसर हाई भएको हुन्छ, लो भएको हुन्छ। त्यो प्रेसर हाई लोको कारणले पनि ज्यान जान सक्छ क्या। एक्कासी मान्छे प्रेसर हाई भएको मसँगै कति धेरै छन् लडेर त्यस्तै बिहोस। त्यो एकदम प्रेसरले धेरै मान्छेको ज्यानै जान सक्ने समस्या रहेछ। त्यो कारणले त्यही डर लाग्यो क्या मलाई चाहिँ, एकदम डर लागेर हिजो त म त अनकन्ट्रोलै भइसकेको थिएँ। मैले कसरी त्यो चिजलाई फेस गर्ने होला, कसरी म कतिखेर सकेला, कतिखेर मैले हातमा यस्तै आँखा खोलेको श्रीमान पाउँला भन्ने लाग्थ्यो ठ्याक्कै। अनि रिपोर्ट आयो, रिपोर्ट पनि खराब आयो। त्यो पनि झन् दुःखदायक कुरा हो। उसलाई इन्फेक्सन भएर उसले अनुहार बिगारे, उसलाई दुखेको घाउ महसुस भएर रहेछ, त्यो कारणले अनुहार बिगारेर रहेछ। पहिला त्यस्तो मतलबै थिएन, अहिले दुख्यो भने उसले रियाक्सन देखाइहाल्छ फेसको। त्यो कारणले एकदम डर लाग्थ्यो मलाई।